र अङ्कल चाहिँ स्कुटरमा आउनुहुन्छ साथीहरू। ल, welcome to my vlog.
Hi.
त्यहाँदेखि उता चाहिँ धरान जाने भइहाल्यो। Cheers! So welcome to Khadbari. राइनीबाट अब नेवार्नी। तुमलिङटारको एयरपोर्ट। जुस, उखुको जुस। काठमाडौँ जाने हो कि क्या हो? यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ अनि यो चाहिँ यहीँ उत्पत्ति भएको अरे। चाइना जाने बाटो चाहिँ यता पर्दो रहेछ। तुमलिङटार विमानस्थल। गाउँलेको बोलीले जिन्दगी सरर स्कुटरमा। Guys, so we are ready for our journey है। अनि यता एकजना स्कुटरमा, आदि उता। Hello uncle, welcome to my vlog.
Hi. Thank you.
So आज हामी कहाँ जान लागिरहेको छौँ यसो भनिदिनुहोस् न।
हामी खाँदबारी, तुमलिङ, मानेभन्ज्याङ, मकालु जाने बाटो, यस्तै यस्तै विभिन्न ठाउँमा घुम्न जान लागेका छौँ होइन।
ल
आज इन्जोय गर्ने हो।
ल यता हाम्रो हिरोइन हुनुहुन्छ।
त्यस्तै छ है ल।
Hi aunty,
यस, high. हामी आज सदरमुकाम जाँदैछौँ।
के भन्नु छ?
एलिसा आएको, उसलाई घुमाउनुको लागि जाँदैछौँ। उसलाई घुमाउने बाहानामा पनि घुम्नु पाउँदैछौँ। हामी खाँदबारीको ठुलो ढुङ्गा पनि पुग्छौँ, मिसियो पार्क भरे हेर्दै गर्नुहोस् होला तपाईँहरूले।
ल अनि यता चाहिँ भाइ र दाई हुनुहुन्छ। ल हेलो, welcome. खोइ बोल्दैन, यता चाहिँ नबोल्ने टिमहरू पर्नुभयो कि क्या हो, बोल्दैन त। ल अब हामी चाहिँ यता बाइकमा भाइ, म अन्त दाइ चाहिँ, अनि त्यस पछाडि आन्टी र अङ्कल चाहिँ स्कुटरमा आउनुहुन्छ साथीहरू। ल अब यसो बाटोतिर भिडियोहरू अलिअलि क्लिपहरू लिँदै गर्छु है साथीहरू। गाइज अहिले चाहिँ हामी यहाँ ठ्याक्क भन्नुपर्दाखेरि सवार खोलामा आइपुग्यौँ है। अनि माथि चैनपुरबाट स्टार्ट गरेको हाम्रो जर्नी, यहाँ बिचमा यो सवार खोला काटेर चाहिँ अब उकालो लाग्छौँ। अनि यहाँ चाहिँ यस्तो छ साथीहरू, यहाँको पुल, अनि यो बिचको खोला भइहाल्यो। अनि यहाँ बिचमा एउटा ट्राफिक पोइन्ट छ, त्यहाँदेखि उता चाहिँ धरान जाने भइहाल्यो, त्यहाँदेखि उकालो माथि चैनपुर। हामी यस्तोबाट आएको हो। अनि यस्तो छ, दामी छ, दामी दामी। हेर्नु साथीहरू, यो खोलाको पानी पनि कस्तो राम्रो के, एकदमै हुन्छ नि सफा। मान्छेहरू यहाँ के गर्दो रहेछ त्यसलाई हेर्नु साथीहरू, त्यहाँ पारि मान्छेहरू के गर्दैछन् कि यहाँनिर। ल अब चाहिँ हामी यहाँ खोलाबाट उकालो जान्छौँ। अनि यहाँ चाहिँ गेट पनि छ साथीहरू, welcome to Khadbari भनेर लेखेको छ। अनि हाम्रो टिमहरू चाहिँ यता हुनुहुन्छ, बाबु यता छ।
हामी यता छौँ, सभा खोला आइपुग्यौँ।
यहाँ अरू खोलाको पनि मिक्स छ।
पर मिक्स हुन्छ।
ए
यो सभा खोला हो।
यहाँ नि मिसेर आएको त्यो राजभाइलाई बगाएको खोला।
अँ।
के खोला हो त्यो?
त्यो हेवा।
हेवा खोला।
बाबु गाडी आयो त।
हेवा खोला अरे साथीहरू। ल
यो सभा खोला फेरि तल गएर अरू नदीसँग मिक्स हुँदै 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 यो ठुलो खोला बन्छ, कोसीमा पुग्दैन।
हल्लेको हेर त, पुल हल्लेको हेर न, पुल हल्लेको हेर न कस्तो है, भुइँचालो आए जस्तै गर्छ।
गाइस पुरै हल्लिरहेछ के यो गाडी आएर कि पुल पुरै भुइँचालो आएको जस्तो भइरहेछ। अब यहाँदेखि धेरै त छैन खाँदबारी, यो सवा खोलादेखि मेबी कति भन्दाखेरि 20
कति किलोमिटर?
यहाँबाट कहाँ
खाँदबारी?
खाँदबारी
खाँदबारी? 20 नै हो, 20।
20 किलोमिटर जति चाहिँ छ होला। अब धेरै टाढो छैन साथीहरू। अनि एकदमै घाम लागिरहेको छ।
डर लाग्यो यस्तो टोकाएर
अब धेरै भ्लग त गर्दिनँ, जे होस् मेन मेन ठाउँ कहाँ कहाँ रोक्छौँ, कहाँ कहाँ हामी एक्सप्लोर गर्छौँ तिनीहरू मात्रै देखाउँछु हजुरहरूलाई पनि है।
यहाँदेखि 2 किलोमिटर जतिमा तुमलिङ पुगिगयो है पापा? त्यो 2 मिटर पनि होइन हौ।
तुमलिङ त आइहाल्यो नि।
ए तुमलिङ त अब आउनु लाग्यो नि।
तुमलिङ यहीँ एयरपोर्ट भएको तराई।
यो 2 मिनटदेखि तुमलिङ छिरिहाल्यो।
नेपालको कि कहाँको अरे के विश्व होचो उपत्यका
यो संसारको सबैभन्दा होचो उपत्यका आउन लागेको छ
ए
तुमलिङ छ
है,
नेपालको
संसारको, वर्ल्डको
नेपालको होइन, संसारको विश्वकै सबैभन्दा होचो उपत्यका तुमलिङ
संसारकै? ए
समुद्र सतहदेखि 500 मिटर अग्लो मात्र हो।
टिभी आयो।
अनि अब आउने बेला भयो, अब जाउँ, अब गो।
तिमी यस्तो खास खास ठाउँमा आइपुगेको छौ नि सङ्खुवासभा जिल्लामा।
गो अरे बाबु, लु यता गो भन्नु नि त। ल ल गाइस, अब चाहिँ हामी चल्दिने उकालो।
गेट रहेछ, welcome to Khadbari भनेर। अब चाहिँ हामी उकालो लागेको। अब यहाँबाट चाहिँ ठ्याक्क तुमलिङ आइपुग्छ अरे। अनि मलाई त त्यस्तो धेरै नलेज छैन नि त, अनि म यसो अङ्कललाई सोधेर हजुरहरूलाई पनि भन्छु है। अलिकति गर्मी गर्मी लाग्दैछ अब चाहिँ। अघि माथिबाट हिँड्दाखेरि ठ्याक्क अलिअलि चिसो चिसो थियो, टाउको पनि दुखिरहेको थियो। अब चाहिँ उकालो गर्मी गर्मी रहेछ त्यहाँनिर। बाबु हेर न जाऊ, बोल्दैन त भिडियोमा त, आउनु मानेको। अहिले चाहिँ हामी तुमलिङटारमा आइपुगेको छौँ। अनि यहाँ एयरपोर्ट पनि रहेछ तुमलिङटारमा, त्यही भएर चाहिँ यसो एयरपोर्ट पनि एक्सप्लोर गरौँ भनेर अब एयरपोर्टभित्र छिर्दैछौँ साथीहरू। तुमलिङटार यहाँ लेखेको छ। अनि यो चाहिँ एयरपोर्टको गेट हो साथीहरू। यो चाहिँ अलिकति के भन्छ, अघि अङ्कलले भन्नुहुँदै थियो तुमलिङटार चाहिँ संसारको सबैभन्दा होचो उपत्यका अरे साथीहरू। मलाई पनि आज थाहा हुँदैछ है। अनि दामी रहेछ, दामी। ल ल ल, हामी अलिकति बिहान आएर चाहिँ त्यस्तो गर्मी नभएको हो। पहिला चाहिँ कति त्यस्तै 11-12 बजी आइपुगेको थियौँ नि त, अनि यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो। अहिले चाहिँ बिहान कति 9, 10 बज्नु लाग्यो होला, त्यही भएर गर्मी खासै छैन। तुमलिङटारको एयरपोर्ट हिँड्दैछौँ साथीहरू। अझ तपाईँहरूलाई म हिमाल देखाइदिन्थेँ कि यस्तो दामी देख्छ, यस्तो दामी देख्छ। ल हेर्नुहोस् साथीहरू, तुमलिङटार चाहिँ यस्तो यस्तै रहेछ। मलाई चाहिँ सेम तराई जस्तो लाग्यो, पुरै तराई भनौँ न, झापा बिर्तामोडहरू जस्तो। हिँड्दैछन् हाम्रो टोलीहरू। ल गाइज, तुमलिङटार विमानस्थल, तुमलिङटार एयरपोर्ट लेखेको रहेछ। हिँड्दैछौँ है, हिँड्दैछौँ साथीहरू। हामी त अनि खाँदबारी पो जाने भनेर आएको होइन?
काठमाडौँ जाने,
काठमाडौँ जाने हो कि क्या हो?
काठमाडौँ पनि जाने, आज नजाने पनि जाने।
अरूतिर जाने, आज चाहिँ नजाने साथीहरू। आज जस्ट यहाँ एक्सप्लोर गर्न मात्रै आएको के कस्तो रहेछ भनेर। अब भित्र चाहिँ मिल्छ कि मिल्दैन होला है, मिल्दैन होला भित्र चाहिँ। गाइस सो अहिले चाहिँ हामी ठ्याक्क खाँदबारी नै आइपुग्यौँ साथीहरू। अनि खाँदबारी बजार ननिस्किकन डाइरेक्ट हामी चाहिँ यो ठुलो ढुङ्गा भन्दो रहेछ है, यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ। अनि यो चाहिँ यहीँ उत्पत्ति भएको अरे साथीहरू। अनि यहाँ यो ढुङ्गा चाहिँ यस्तो छ होइन, अलिकति मजाले अहिले म देखाइदिइहाल्छु तपाईँहरूलाई। अनि यही ढुङ्गामा चाहिँ यहाँ यस्तो सिँढीहरू बनाइदिएर अनि यहाँ स्ट्याचु बनाएको रहेछ यही ढुङ्गामाथि नै।
भविष्य त यही हो।
ल साथीहरू हेर्नुहोस् त, यस्तो राम्रो बनाएर रहेछ। यो ढुङ्गामाथि नै यस्तो बनाएकै हो, यस्तो बस्ने ठाउँ, स्ट्याचु, अनि यो सिँढीहरू। अनि यता वरिपरि चाहिँ फेरि ढुङ्गै ढुङ्गा छ, बच्चा ढुङ्गाहरू अरे मेरो अङ्कलले भन्नुभएको। अनि यतातिर धानबारीहरू छ साथीहरू। अनि अघि हामी आएको चाहिँ यताबाट हो है, चैनपुर हुँदै यता तलबाट। मेन बजार चाहिँ यहाँ माथि छ अरे, त्यो पनि अहिले हामी जान्छौँ नै। अनि यताबाट जाने बाटो चाहिँ उता चाइना जान्छ अरे साथीहरू। अनि के कस्तो लागिरहेको छ हाम्रो टोलीहरूलाई?
एकदम बिन्दास, हामी एकदम ह्याप्पी।
ल त
आन्टीको पनि फर्स्ट टाइम होइन?
सोध प्रश्न सोध के हो कसो भनेर होइन।
मेरो फर्स्ट टाइम खाँदबारी जाएको यहाँ चाहिँ यो ठुलो ढुङ्गामा चाहिँ फर्स्ट टाइम।
खै उसको लेन छैन जस्तो लाग्दै थियो, चस्मा थियो झरेको थियो।
अब हामी अर्को साल चाहिँ चाइना पनि जान्छौँ यहाँबाट। तिमी नि आऊ चाइना।
ल
यो चाहिँ ठुलो ढुङ्गा भनेर खाँदबारी नगरपालिका वडा नम्बर 3 मा पर्दछ।
हजुर,
यो चाहिँ एउटा सामान्य पर्यटक स्थल पनि हो होइन। यो बाटो भएर चाहिँ चाइना जाने, किमाथाङ्गा जाने बाटो हो।
यता।
नेपालको सबैभन्दा छोटो किमाथाङ्गा टु जोगबुनी बाटो चाहिँ हो, तर पुरा कम्प्लिट भइसकेको छैन। माथि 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 चाहिँ आर्मीलाई जिम्मा दिएको छ, नेपाल आर्मीलाई।
ए
त्यहाँ पनि खन्ने क्रमहरू भइरहेको छ। लगभग यो 5 वर्षमा कम्प्लिट हुने भन्ने नेपाल सरकारको लक्ष्य लिएको छ। अब त्यो भइसकेपछि चाहिँ अनि अलिकति यसो ओहोरदोहोर गर्ने मान्छेहरू चाइनिजहरू पनि आउने गर्दछ। यहाँको प्रमुख बाली भनेको चाहिँ रुद्राक्ष,
बौद्ध चित्त।
बौद्ध चित्त त्यति छैन, रुद्राक्ष र अलैँची नै हो यहाँको प्रमुख आयस्रोत भनेको। र नेपालमा सबैभन्दा बढी
अहिले छोरीलाई लुगा फोर्दैन,
रुद्राक्ष उत्पादन हुने ठाउँ पनि सङ्खुवासभा नै पर्दछ।
सङ्खुवासभा।
यहाँ चाहिँ सङ्खुवासभा र भोजपुर हो र भोजपुरको पनि कारोबार गर्ने ठाउँ चाहिँ खाँदबारी नै हो होइन, खाँदबारी नै हो, सदरमुकामै खाँदबारी हो।
सदरमुकाम भइहाल्यो नि त।
यहाँ नै कारोबार गर्छ, चाइनिजहरू आउने क्रमहरू दुईवटा छ।
ल गाइस, चाइना जाने बाटो चाहिँ यता पर्दो रहेछ हौ।
र यस्तो भ्यूहरू अनि यो चाहिँ पहाडी जिल्लामा पर्छ होइन। यता माथितिर सबै हिमाल छ, यता माथितिर भनेको मकालु,
एलिसा मादेन लिम्बूको भ्लग हेरेर तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ चाइना जाने बाटो चाहिँ एकदम छोटो छ दूरी।
माउन्ट एभरेस्ट यता पर्छ, ल
मकालु हिमाल कता पर्छ?
यता पर्छ।
यता पर्छ। हामी त्यता माथि पुग्छौँ कि पुग्दिनँ मैले?
अहिले मकालु नै चाहिँ पुग्दैनौँ, तर देख्ने ठाउँमा चाहिँ पुगिन्छ, माथितिर पनि पुगिन्छ अलिकति माथितिर।
होइन, ऊ पारीको डाँडा।
यहाँबाट उता नजाउँ होला हौ।
नजाउँ अब
ल गाइज, अब चाहिँ यसो हल्का फोटोहरू भिडियोहरू लिनु पऱ्यो साथीहरू।
कम्प्लिट भएपछि मात्र जाने हो।
अब हजुरहरूले, अब मेरो अङ्कलले मजाले एक्सप्लेन गरिदिइहाल्नु भयो होइन। म पनि यहाँ घुम्न आएको, मलाई पनि अब यत्तिकै थाहा नभई त केही बोल्न मिल्दैन, त्यही भएर अब अङ्कललाई थाहा भएको जति भनिदिनु भयो। अब हजुरहरू कतिजनालाई त पहिला नै घुमिसक्नु भएको छ, हजुरहरू कतिजनालाई त थाहा छँदैछ होइन। यदि आउनु भएको छैन भने चाहिँ आउनु है सङ्खुवासभा, दामी छ ठाउँ चाहिँ, एक्सप्लोर गर्नलाई चाहिँ दामी छ साथीहरू।
अर्को दसैँ गएको आउनु।
यहाँ नै बिचमा चाहिँ स्ट्याचु रहेको छ है। यसको पनि एउटा, यो स्ट्याचु बनिनुको पनि एउटा छुट्टै कहानी रहेछ साथीहरू है। यहाँ इङ्ग्लिसमा पनि लेखिदिएको छ, तपाईँहरूले पनि पढ्नु होइन। यहाँ इङ्ग्लिसमा पनि लेखेको छ, अनि यता यो लोहोरुङ भाषामा होला मेबी है, मलाई त खासै यो चाहिँ पढ्नु आएन मलाई। अनि त्यस पछाडि यतापट्टि नेपाली भाषामा पनि मजाले लेखिदिएको रहेछ, हजुरहरूले पनि पढ्नु होला साथीहरू। अनि यहाँको कहानी, यो स्ट्याचु बनिनुको कहानी चाहिँ छुट्टै रहेछ, मैले पनि पढेँ होइन साथीहरू। यहाँ चाहिँ कस्तो भएको रहेछ भन्दाखेरि पहिलाको जमानामा एकजना बिजुवा हुनुहुन्थेछ के है। अनि उहाँ बिजुवाले चाहिँ यो गाउँभरिको जतिजना पनि बिरामीहरू हुन्छ नि, उनीहरू सबैजनालाई उपचार गर्थेछ होइन त्यो बिरामीहरूको। अनि आफू 100 वर्षको हुँदा पनि होइन, आफू बिरामी परेको बेला पनि यहाँको गाउँको मान्छेहरूले चाहिँ उहाँलाई बोकेर होइन, जहाँ चाहिँ बिरामी छ त्यहाँ चाहिँ उपचार गर्नु लग्नुहुन्थेछ होइन, त्यस्तो 100 वर्षको उमेरमा पनि। अनि चाहिँ उहाँलाई चाहिँ यो हुन्छ नि, अब आफू बिरामी भई भई गाउँलेहरूले होइन उहाँलाई बोकेर बिरामीको घर लाँदा लाँदा त्यस्तो त्यस्तो त्यो गर्दा गर्दा होइन, त्यो एक्टिभिटिजहरू गर्दा गर्दा उहाँलाई चाहिँ वाक्क लागेर अब हामी अरू ठाउँ सर्नुपर्छ, एकदम एकान्तमा सुनसानमा सर्नुपर्छ भनेर उहाँले आफ्नो छोरीहरूलाई भन्नुभएछ है। अनि उहाँले चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ मलाई चाहिँ एकान्त ठाउँमा लैजाऊ भनेर, एउटा रमिते भिरमा लगेर राखिदेऊ भनेर उहाँले चाहिँ आफ्नो छोरीहरूलाई भन्नुभएछ। अनि म त्यहाँ बसे पनि तिमीहरूले कहिले पनि फर्केर नहेर्नु, यहाँ माथि यो ढुङ्गामा चढेर नहेर्नु भन्दै भनेको रहेछ नि त त्यो बिजुवाले चाहिँ आफ्नो छोरीलाई। अनि छोरीको नाम पनि फेकमालुङ भनेर छ। अनि यो ठ्याक्क यो ढुङ्गा जुन यो ढुङ्गा राखेको छ नि, त्यसको ठ्याक्क यहाँ छिर्ने ठाउँमा पनि फेकमालुङ भनेर छ है। फेकमालुङ भनेको चाहिँ यहाँको बिजुवाको छोरी रहेछ है। अनि उहाँको बाबाले चाहिँ त्यसरी फर्केर नहेर्नु भन्दा पनि उहाँले चाहिँ जहिले हेर्नुहुन्थेछ कि यो ढुङ्गा चढेर जहिले हेर्नुहुन्थेछ। अनि उहाँको बाबाले चाहिँ मलाई यो ढुङ्गा चढेर हेऱ्यो भने तिमीहरू पनि म जस्तै बिजुवा उत्रिन्छौ, त्यही भएर तिमीहरू यो ढुङ्गामा कहिले नहेर्नु अनि कहिले पनि नचढ्नु भन्नुभएको थियो। तर पनि फेकमालुङले चाहिँ यो ढुङ्गामाथि चढेर ला मेरो बाबा कहिले आउनुहुन्छ भन्ने तरिकाले हेर्नुहुन्थेछ। मैले बुझेअनुसार चाहिँ, if I am wrong please correct me guys. अनि हेर्नुहुन्थेछ। अनि त्यही भएर चाहिँ यो ठाउँको नाम चाहिँ होइन, फेकमालुङले चाहिँ यो ढुङ्गा चढेर जहिले आफ्नो बाबालाई हेर्ने हुँदाखेरि चाहिँ यो के अरे यो स्ट्याचुको यो ढुङ्गाको नाम चाहिँ फेकमालुङ भनेर नाम गरिएको रहेछ साथीहरू। ल मैले चाहिँ यति नै बुझेँ होइन। अब यसको बारेमा धेरै रिसर्च गऱ्यो भने अझै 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 के के कुराहरू होला, तर मैले बुझेअनुसार चाहिँ यति होला साथीहरू। हजुरहरूलाई पनि यसो भनिदिएको नि के। गाइज अहिले चाहिँ हामी यहाँ पोखरी बजार आइपुग्यौँ। यो चाहिँ यहाँ खाँदबारीको मेन चोक नै रहेछ भनौँ न है। यहाँभित्र चाहिँ पार्क जस्तो बनाएको रहेछ, अनि त्यहाँ पोखरी होला मेबी, त्यही भएर यहाँ पोखरी बजार भनेको छ। अनि अब चाहिँ हामीहरू यहाँ खाजा खानु, अब खाना खाने भनेको खाजा खाने बेला भइसक्यो, त्यही भएर खाना नखाने खाजा खाने। अनि अब खाजा खाएर चाहिँ फर्किन्छौँ साथीहरू। अनि त्यही हो, अलिअलि यताउता एक्सप्लोर त गरिसक्यौँ होइन। अनि त्यहाँ हस्पिटल पनि छिराउनु भएको थियो, के अरे जिल्ला अस्पताल, नामै जिल्ला अस्पताल हो कि के हो, जे होस् जिल्ला अस्पताल सङ्खुवासभा भनेर थियो। अनि के अरे त्यहाँ पनि एकछिन पस्यौँ होइन। अनि बाहिर बाहिरबाट हेऱ्यौँ। अब त्यहाँ हस्पिटलको त केही भिडियो गरिरहनु। अनि यहाँबाट चाहिँ चारैतिर रहेछ है बाटो। यताबाट आएको हो हामी, अघि यताबाट आएको हो। यता पनि जाने रहेछ, यता पनि जाने रहेछ। अनि यस्तो यस्तै हुँदैछ आजको घुमघामहरू चाहिँ। भोक लाग्यो कि क्या हो सबैलाई?
भोक लाग्यो भने तिमी घुम्ने कि नघुम्ने? यहाँ बजार ठुलै बजार छ अन्त यो त हामी यहाँ पार्कमा मात्रै आएको छौँ।
अब हटिया यहाँ ठुलो बजार छ एउटा, पार्क मात्र हो, मेन बजार आउनु बाँकी नै छ।
यता पनि छ, यता पनि छ, यता पनि छ। घुम्ने कि नघुम्ने भने
यहाँ हटिया लाग्ने ठाउँ यता यहाँबाट हेर न।
ए मेन बजार आउनु अझै बाँकी?
अँ।
मेन बजार यही हो।
देवकोटा चोक, लक्ष्मी प्रसाद देवकोटाको स्ट्याचु बनाएर रहेछ साथीहरू। अनि देवकोटा चोक भन्दो रहेछ है यसलाई चाहिँ। आउनु हुँदैछ पछाडि, देखेको छैनौ? गाइस यताको बजार चाहिँ यस्तै यस्तै रहेछ है। ल खाँदबारी बजार, खाँदबारी भनौँ न। पहिला आएको थियो बाबु तिमी यहाँ? आएको थियो, फर्स्ट टाइम हो। अलराइट गाइस, अब चाहिँ हामी फर्किँदैछौँ खाँदबारी बजारबाट घुमेर है साथीहरू। हामी मेन घुमेको भनेको त त्यही ढुङ्गे, ठुलो ढुङ्गे हो। अनि पछाडि आन्टीहरू आउँदैछ। आवाज सुन्नेको छ कि छैन हावाले गर्दाखेरि थाहा छैन साथीहरू। कट्यो है हामी चाहिँ अब गएको। Bye bye to Khandbari, see you next time. मिलेछ भने फेरि पनि होइन। ल ल ल ल, अब गाडीमा आएको भए त गीत बजाउँछ। ला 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 ला। मेरो भाइलाई त नि गाइज, मेरो भाइलाई नि बोल भन्यो भने बोल्दैन होइन, हाई भन भन्यो भने पनि भन्दैन। यस्तो जिस्किनु के के गर्नु चाहिँ उसलाई चाहिँ कम्ता मजा लाग्दैन। भयो भयो बाबु, मान्छेहरूले मङ्की पो भन्छ त, मान्छेहरूले मङ्की भन्छ, त्यस्तो नगर है, सबैले भेट्छ त। ला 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 ला। गाइज अब गाडीमा आएको भए त गीत गाउँदै आउनुहुन्थ्यो, तर के गर्नु, सोल्टीज्यूले बाइकमा ल्याउनु भयो। अब आफै गीत गाउँ होला होइन साथीहरू? गीत गाऊ भाइ, अब राइम्स भए पनि गाऊ। जोनी जोनी यस पापा भन्दै जानु पर्ला साथीहरू। यहाँ भाइ छ, के गर्ने ल। मोहनी लाग्ला है गाउँलेको बोलीले, ला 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 ला। जिन्दगी सरर स्कुटरमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ नि साथीहरू। गाइस फेरि अघि जाँदा पनि सरुवा, फर्किँदा नि सरुवा। ल राईनीबाट अब नेवार्नी, राईनीको हातबाट सरुवा साथीहरू।
राइनीको हातबाट एलिसा लिम्बू
प्लिज म चाहिँ नो ल। हेर्नु साथीहरू, म यहाँ घुम्न आएको, मलाई बिगार्नु खोज्छ हौ।
खानु न हौ।
ल गाइस चियर्स गर्छौँ हामी यहाँ, चियर्स।
बिहानको भन्दा मिठो छ क्या। कस्तो लाग्यो टेस्ट?
गुड, दामी छ है,
अँ, बिहानको भन्दा चिसो भएर पनि होला।
दामी छ।
ठिक छ नि त, गुड। खानु त पऱ्यो नि त त्यो।
खानु
खाऊ न, खाऊ, बिहानको भन्दा मिठो छ नि त।
भयो। गाइस, तपाईँहरूलाई पनि सरुवा खानु छ भने चाहिँ सङ्खुवासभा जिल्ला टेक्नै पर्ने हुन्छ साथीहरू।
बिहानको भन्दा मिठो हेरेर
जुस जस्तो भयो, जुस, उखुको जुस।
बिहान त्यस्तो हेर्दा जाँड जस्तो थियो
खाँदा पनि त्यस्तै थियो भाइ कि, त्यो धमिलो हेर्दा पनि नमिठो पनि।
बिहानको,
अँ, बिहानको चाहिँ जाँडै जस्तो थियो, यो चाहिँ ठिकै रहेछ।
जाँड जस्तो थियो यस्तो हेर्दा होइन, अनि हेर्दै
कलर त यो हो नि त नि, अझै योभन्दा सङ्लो हुन्छ।
मैले खाएको होइन, उहाँहरू सबैजनाले मलाई कन्भिन्स गराउनु भएको, यो खानै पर्छ नत्र यहीँ छोडिदिने भनेर साथीहरू।
कोदोको जुस हो क्या, कोदोको जुसले स्वास्थ्यको लागि एकदम राम्रो, गुड फर हेल्थ भन्छ।
एकचोटि सुरुप्प पारिदिनु त आन्टी, आवाज निस्किएन है।
यो।
गाइस, हामी चाहिँ स्पाइडरम्यान र सुपरम्यान गर, सुपरम्यान गर भाइ, सुपरम्यान, स्पाइडरम्यान। ब्याटम्यान हो, म स्पाइडरम्यान। ल ल, फेरि स्पाइडरम्यान खतरा हुन्छ नि फेरि। गर न, यस्तो गर न साथीहरू।
स्पाइडरम्यान साँच्चीकै हुन्छ?
अँ, साँच्चीकै हुन्छ। तर खतरा मात्र होइन, विदेशतिर पनि हुन्छ। गाइज, हामी चाहिँ फाइनली घर आइपुग्यौँ है। हजुरहरूले योभन्दा अगाडिको क्लिप हेरिसक्नुभयो होला। हामी चाहिँ आज सङ्खुवासभाको सदरमुकाम खाँदबारी गएको थियौँ होइन। अनि सुरुमा चाहिँ यहीँ जिरो पोइन्टबाट हाम्रो जर्नी स्टार्ट गऱ्यौँ चैनपुरबाट। त्यस पछाडि हामी तुमलिङटार हुँदै खाँदबारीसम्म पुग्न सफल भयौँ र फर्केर पनि आयौँ साथीहरू। अनि हजुरहरूलाई पनि के कस्तो लाग्यो होइन? अब मजाले सबै ठाउँ त मैले क्याप्चर गर्न सकिनँ, किन भन्दाखेरि पुगेर फर्किँदाखेरि त एकदमै अब पुगेर अनि सबै घुम्दा ओर्दा अनि फर्किँदाखेरि त रात पर्छ नि त। अनि आज अहिले नै रात परिसक्यो, 5-6 बज्नु लागिसक्यो। त्यही भएर चाहिँ मैले जहाँ जहाँ घुमेँ त्यताको चाहिँ मेन भिडियो गरेको छु साथीहरू। अनि हजुरहरूलाई पनि यसो कस्तो लाग्छ, कस्तो लाग्यो सङ्खुवासभा भनेर त्यहाँ कमेन्ट गरिदिनु होला है साथीहरू। सो त्यति भन्दै यो भिडियो यहीँ इन्ड गर्छु। So keep loving, keep supporting. आजको जर्नी एकदमै रमाइलो भयो साथीहरू है त। So see in my next vlog. Bye bye. I am very tired.